3 वर्ष अघिको भूकम्पबाट ध्वस्त निजी आवास र अन्य भौतिक संरचनामध्ये आधा पनि नबन्दै रकम अभाव हुन थालेको छ। दातृ निकायबाट पनि प्रतिबद्धताको 75% रकम नआउँदा पुनर्निर्माण प्रभावित हुने देखिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार 8,10,700 घर भत्किएकोमा 3 लाख घर बनेका छन्। 2,60,000 घर बन्ने क्रममा छन्, तर पछि थपिएका सहित झन्डै 2.5 लाखले घर बनाउन सुरु नै गरेका छैनन्। अनुदान सम्झौता भए पनि पिडितको खातामा पैसा नपुग्दा काम अलपत्र छ।
घरमा चाहिँ पैसा आइसकेको छैन भनेर धेरै सेवाग्राहीहरू पटक पटक 2-3 महिना समेत त्यो बैंकसँग गइरहेको, दुःख पाइरहेको अवस्था रहेको छ।
निजी आवास बाहेक विद्यालय, स्वास्थ्य चौकी लगायत सरकारी संरचना र अन्य सम्पदा पनि बन्ने क्रममै छन्। त्यहाँ पनि रकम अभावकै कारण स्थानीय तहले पुनर्निर्माण अघि बढाउन सकेका छैनन्।
पुनर्निर्माणमा तामाकोशी गाउँपालिकामा समस्याकै कुरा गर्ने हो भने केही विद्यालय भवनहरू बन्न बाँकी छन्, कतिपय बन्ने क्रममा छन्, कतिपय बनिसके र केही चाहिँ निर्णय भएर अब बनाउनु पर्ने स्थितिमा हो।
भूकम्पबाट क्षतिग्रस्त संरचना निर्माणमा प्राधिकरणले अहिलेसम्म 3.5 खर्ब खर्च गरेको छ। पुनर्निर्माणमा 8 खर्ब 38 अर्ब रुपैयाँ आवश्यक पर्ने प्रारम्भिक आकलन थियो, तर पिडितको संख्या बढेको र अनुदान रकम 2 बाट 3 लाख रुपैयाँ पुर्याइएकोले थप 1 खर्ब चाहिने भयो। त्यो रकम कसरी जुटाउने भन्ने अहिलेसम्म टुङ्गो छैन। यो सहित पुनर्निर्माणको सबै काम पुरा गर्न अझै 6 खर्ब आवश्यक पर्छ।
करिब 343 अरब रकम मात्रै चाहिँ वास्तविक प्रतिबद्धता रकम देखियो। त्यसमध्येमा अहिलेसम्म 262 अरब बराबरको रकमको चाहिँ सम्झौता भएको छ, तर हामीलाई आवश्यक 938 अरब रकमको अवस्था छ। त्यसले गर्दा बाहिर जस्तो ढङ्गको हाम्रो चाहिँ बुझाइ छ कि हामीलाई पैसा प्रशस्त छ प्राधिकरणसँग, त्यो रकम खर्च गर्न सकेको अवस्था भएन, तर पैसा चाहिँ अब चाहिँ त्यो चाहिँ जति पनि छ भन्ने खालको छ, त्यो वास्तविकता त्यस्तो होइन। हामीलाई चाहिँ पैसाको न्यूनता छ अहिले।
खर्च बढ्दो तर दाताले बाचा गरे बमोजिम पैसा नदिएकोले पनि पुनर्निर्माणका लागि रकम अपुग हुने अवस्था छ। सुस्त गतिमा काम भइरहँदा अहिलेसम्म त जसोतसो लाभग्राहीले रकम पाइरहेका छन्, तर द्रुत गतिमा काम हुने बेला रकम अभाव हुँदा फेरि पुनर्निर्माण प्रभावित हुनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी केदार शिवाकोटी र राजकृष्ण श्रेष्ठको सहयोगमा क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।